वैशाख 1 गते 4वटा फिल्म रिलिज हुन लागेकाले पनि सबै फिल्मको बलियो प्रचार सामग्री आवश्यक हुन्छ। दर्शकलाई फिल्मको गतिलो सामग्री आएन भने कलाकारले विवादित अन्तर्वार्ता दिएर पनि खासै अर्थ छैन। पहिलो सिरिजबाट नै विकासराज आचार्य निर्देशित यो फिल्म चर्चामा छ, तर यसको क्रेज भने पहिले भन्दा खस्किएको छ। विशेष गरी फिल्मको कथावस्तु भन्ने शैलीमा परिवर्तन नआउँदा विकास राजको हिट ब्रान्डप्रति दर्शकको चासो कम हुँदै गएको हो। नाइँ नभन्नु लको सबैभन्दा शक्तिशाली प्रचार सामग्री गीत हो। यसका गीत संगीतले बजारमा हंगामा नै मचाउँछन्, तर छैटौं सिरिजमा आइपुग्दा निर्माण पक्षमाथि उच्च आत्मविश्वास देखियो या हेलचक्राइ भयो। गीत संगीतमा फिल्म नराम्रोसँग चुकेको छ। आजसम्म यो फिल्मको 3वटा गीत रिलिज भइसकेका छन्, तर तीनैवटा गीतले बजारमा कुनै पनि छाप छाड्न सकेका छैनन्। नायिका आँचल शर्माले आफ्ना श्रीमानको पूर्व प्रेमिका चिनाउँदै हिँडेर वा झोलाभित्रको मेकअपको सामान दर्शकमाझ प्रदर्शन गरेर फिल्मलाई केही पनि फाइदा हुँदैन। फिल्मको विषयवस्तु नै गतिलो भएन भने फिल्मको व्यापार गतिलो नभएको धेरै उदाहरण छन्। यसपटक फिल्मबाट नयाँ नायक आशीर्वाद छेत्री उदाउने सम्भावना देखिएको छ, किनकि उनले फिल्मको हरेक पाटोमा आफूलाई सशक्त रूपमा प्रस्तुत गरेका छन्। तर निर्माण पक्षले फिल्मको प्रचारमा कन्जुस्याइ गर्नु, संगीतले पनि खासै दर्शकको मन नजित्नुले नाइँ नभन्नु ल 6 को व्यापार कस्तो हुने हो भन्ने आकलन सुरु भएको छ।